अब करिब करिब धानको बिउहरूको ब्याडहरू व्यवस्थापन गर्ने, धानको बिउहरूको जो गरिसकेका किसानहरूले स्वस्थ बिरुवा उत्पादनको लागि ब्याड तयार गर्ने बेला भइसकेको छ। र धानको बिउ पहिला सुरुमा स्वस्थ छान्नको लागि अब बजारमा विभिन्न प्रकारका विभिन्न प्रजातिका बिउहरू आइरहेका छन्। हाम्रो हावापानी, भूगोल, समुद्री सतहदेखि हामीले लगाउने खेतको जुन धान खेती गर्ने क्षेत्रफल कतिमा छ, भित्री मधेस, तराई, मध्य पहाडको लागि सिफारिस गरिएका जातहरू, विशेष गरी हाम्रो धुनीबेसी नगरपालिका क्षेत्रका आसपासका किसानहरूको लागि चाहिँ मध्य पहाडमा सिफारिस गरिएका धानका जातहरू चाहिँ उन्नत जातका धानहरू लगाउनको लागि म भन्छु। सरकारले नै मध्य पहाडका भूभागहरूमा हाइब्रिड धान सिफारिस नगरिसकेको अवस्थामा चाहिँ तराईका जिल्ला, एकदमै भित्री मधेसका ठाउँहरू बाहेक मध्य पहाडी क्षेत्रको लागि चाहिँ जुन कृषि अनुसन्धान परिषद नार्कबाट सिफारिस भएका उन्नत जातका धानहरूको बिउहरूको चाहिँ ब्याड राखेर चाहिँ किसानहरूलाई रोप्नको लागि चाहिँ म यो आह्वान पनि गर्छु। धानको बिउहरू छनौट गर्दाखेरि 85% भन्दा माथि जर्मिनेसन उमार शक्ति भएको, जातीय शुद्धता रहेको, बिउको जुन जातीय शुद्धताको स्रोत व्यवस्थापन भएको, बिउ बिजन प्रयोगशालाबाट परीक्षण भएको यस्ता प्रकारका बिउहरू चाहिँ उन्नत जातका बिउहरू राख्नु भएको छ भने त्यसलाई अब ब्याड नर्सरी जुन धानको ब्याड तयार गर्नुपर्ने हुन्छ। अब धानको ब्याड राख्दाखेरि चाहिँ दुई प्रकारले चाहिँ राख्न सक्छौँ हामीले, दुई तरिकाले चाहिँ राख्न सक्छौँ। एउटा धुले ब्याड भनेर राख्न सक्छौँ, एउटा हिले ब्याड भनेर राख्न सक्छौँ। जो अब आफ्नो अनुकूल कुन सहज हुन्छ, कुन सजिलो हुन्छ, कुन माध्यमबाट निकाल्दाखेरि, कुन माध्यमबाट तयार गर्दाखेरि सबै बिउहरू चाहिँ स्वस्थ निकाल्न सकिन्छ, त्यो चाहिँ अब किसानहरूले आफूलाई कस्तो सम्भव छ त्यो अनुसारको चाहिँ ब्याड तयार गरेर चाहिँ बिउ निकाल्न जरुरी छ।
ब्याडमा खास गरी बिउ छर्दा चाहिँ केही उपचार गर्ने अथवा त्यसमा मलको मात्रा अरू केही प्रविधिहरू नयाँ हुन्छ, जसको कारण उमार शक्ति पनि वृद्धि हुन्छ र बिउको पनि राम्रो तरिकाले विकास हुन्छ।
धान निक्लिने बेलामा कालो पोकेको समस्याहरू आउने हैन, धानहरूमा तपाईँको अब अरू ढुसीजन्य रोगको कारणले गर्दाखेरि ब्याड राखिसकेपछि तलै बिउहरू कुहिने समस्याहरू हुन सक्छ। त्यो मेन दुईटा समस्याहरू। त्यसको लागि चाहिँ बेबिस्टिनहरूको पाउडरहरू मेन धानमा उपचार गरेर, अब एक त कुनै अब उन्नत जातका धानहरू आफैमा उपचार भएर आएका हुन्छन्, त्यसबाहेक पनि अब हामीले घरमा राखेका धानका बिउहरू छन् भने पनि बेबिस्टिनबाट उपचार गरेर अनि बल्ल राख्दाखेरि चाहिँ राम्रो हुन्छ। धुले ब्याड राख्नुहुन्छ भने जस्तो तितेपातीहरू भयो, निमको पातहरू भयो, असुरोको पातहरूले चाहिँ त्यो छोपेर मल हालेर ब्याड राखिसकेपछि छोपिदिने, 8-10 दिन छोपिदिएपछि त्यो तितेपातीहरू घामले पानीले सजिलै चाहिँ सुकेर ओइलाएर त्यहीँ मलको पनि काम गर्ने र त्यसले चाहिँ किराहरू आउन नदिने काम गर्ने भएको कारणले ब्याडमा चाहिँ राम्रो हुन्छ। विशेष गरी हामीले कालो पोकेलाई पछि रोपिसकेपछि चाहिँ समस्या आउने भएको कारणले बिउ ब्याडबाटै उपचार गर्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि बेबिस्टिन 2 ग्राम प्रति केजीको दरले चाहिँ बिउमा उपचार गरेर बिउ छर्नुभयो भने भोलिको दिनमा आउने कालो पोकेको समस्या पनि कम हुन्छ।
धानको बिउ चाहिँ धेरै छिप्प्याएर रोप्ने चलन छ होइन गाउँघरमा परम्परागत हिसाबले। प्राविधिक हिसाबले चाहिँ कति दिनको बिउ रोप्नुको लागि तयार हुन्छ र यो अनुसार गर्नुहोस् भनेर के सुझाव दिन सकिन्छ हामीले?
अब एसआरआई प्रविधि भन्ने एउटा सिस्टम पनि छ, त्यसमा चाहिँ हामी 18 दिनभित्रको बिरुवा रोपिसक्छौँ। तर हाम्रो नर्मल हामीले भनेको 20 देखि 25 दिन भन्दा बढी चाहिँ हामीले सकेसम्म धानको ब्याडहरूमा चाहिँ बिउहरू माथि लान हुँदैन हैन। अब 25 दिनको बिरुवा रोप्दाखेरि ठिक्क हुन्छ। अब यो उन्नत जातको धानहरू हाइब्रिड जस्तो हुँदैन, दुईटा तिनवटा, दुईटा तिनवटा, तिनवटा चाडासम्म राखेर चाहिँ रोप्नुपर्ने अवस्था हुन्छ भने हाइब्रिडहरू चाहिँ एउटा एउटाको दरले चाहिँ लगाउन भन्छौँ हामी, एउटाभन्दा दुईटासम्म पर्छ। त्यसले गर्दाखेरि कुनै धेरै गाँज हाल्ने जातहरू हुन्छन्, कुनै अलिक कम गाँज हाल्ने हुन्छन्, त्यस्तो खालको धानको जात हेरेर पनि अब हामीले रोप्नुपर्ने अवस्था चाहिँ हुन्छ।